नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर ए वान मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कर्णालीलाई विशेष अधिकार दिनुपर्ने मुख्यमन्त्री शाहीको भनाई, अर्थ नभई अधिकार दिन केन्द्र सरकारसँग आग्रह। कर्णाली प्रदेश सरकारले मनायो श्रम दिवस, सडकमै बुझे मुख्यमन्त्री शाहीले ज्ञापन पत्र। सुर्खेतमा आगामी जेठ 3 गतेदेखि निशुल्क शल्यक्रिया शिविर हुँदै शरीरका विभिन्न भागमा समस्या भएका बिरामीले लाभ लिन सक्ने। र विवाह मण्डपबाटै रुकुममा एक जोडी पक्राउ, विवाह रोकी केटा र केटीलाई अभिभावकको जिम्मा लगाइयो। समावेशी खबर अब विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संघीय सरकारलाई अर्थ नभई अधिकार दिन आग्रह गर्नुभएको छ। कर्णाली सम्मेलनको वीरेन्द्रनगरमा उद्घाटन गर्दै मुख्यमन्त्री शाहीले कर्णाली प्रदेशका लागि अधिकारको आवश्यकता रहेकोमा जोड दिनुभयो। कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र तथा नेप्लिज सिभिल सोसाइटी माउन्टेन इनिसिएटिभको पहल तथा राष्ट्रिय मानवाधिकार आयोग नेपालसँगको समन्वयमा सुर्खेतको वीरेन्द्रनगरमा आयोजित समावेशी विकास अधिकारको सुनिश्चितता, सामाजिक न्याय र समृद्धिको पहल विषय कर्णाली सम्मेलनको उद्घाटन गरिएको हो। मुख्यमन्त्री शाहीले विशेष अधिकार नभएसम्म कर्णालीको विकास नहुने जिकिर गर्नुभएको छ। संविधान निर्माणका बेला सडकमै आएर विशेष अधिकार सहितको कर्णाली प्रदेशको माग गरेको भए पनि संविधानमा लिपिबद्ध गर्न नसकिएको उहाँले दुखेसो पनि गर्नुभयो।
संवैधानिक केही चाहिँ तपाईँका कानुनहरूमा संविधानमा गरिएका व्यवस्थाहरू चाहिँ छन्। संविधानमा गरिएका व्यवस्थाहरूभित्रबाट हेर्ने हो भने पनि अहिले प्रदेशलाई फुल अधिकार ल त्यो प्रदेशको विकासका लागि, त्यो प्रदेशको आर्थिक समृद्धिका लागि ल तपाईँ स्वतन्त्र ढङ्गले आवश्यक पर्ने पुँजीको व्यवस्थापन गर्न पाउने अधिकार चाहिँ प्रदेश सरकारलाई चाहिँ छैन।
मुख्यमन्त्री शाहीले संघीय सरकारले यो प्रदेशको आगामी बजेटको सिलिङ 14 अर्ब रुपैयाँ पठाए पनि त्यसले यहाँको विकासमा कुनै टेवा नपुग्ने उल्लेख गर्नुभयो।
अहिले पनि केन्द्रले कति हामीलाई चाहिँ दिन्छ अनुदान बजेट, त्यही अनुदानको बजेटको भरमा हामीले पर्नु चाहिँ छ। अहिले पनि दिइसकेका चाहिँ छ तपाईँको 75-76 को चाहिँ तपाईँको बजेट सिलिङ चाहिँ 14 अर्बको पठाएको चाहिँ छ। 14 अर्बले यो कर्णाली प्रदेशको हामी विकास र समृद्धिका कुरा गरिराखेका चाहिँ छौँ, कति सम्भव चाहिँ छ। अब वर्षेनी त्यही 14 अर्बकै रेसियोमा बजेट चाहिँ यो प्रदेशमा आयो भने कुल हामीले जो होल चाहिँ हामीले गुरु योजना तयार पारेका छौँ र हरेक क्षेत्रको लगानी खरबौँ पैसा चाहिँ छ अहिले हामीले आवश्यक पर्ने।
मुख्यमन्त्री शाहीले सबै क्षेत्रका विज्ञहरूको क्षमता प्रयोग गरी कर्णाली प्रदेशको विकास मोडेल तयार गरेर अघि बढ्ने बताउनु भएको छ। केही साता अघि फेसबुक बन्द र एनजीओ आउट भन्ने समाचार आए पनि आफूले त्यसो नभई एकद्वार प्रणालीमा नआउने गैर सरकारी संस्थालाई नियन्त्रण तथा नियमन गर्ने भनेको उहाँले प्रश्न पनि पार्नुभयो। कार्यक्रममा बोल्दै सांसद जीवन बहादुर शाहीले विकासका लागि 5 ब को आवश्यकता पर्ने औल्याउनुभयो। बाटो, बिजुली, विचार, वन र व्यवस्थापन हुने हो भने समृद्धि हुने उहाँको भनाइ छ। विकासको सुरुवात गर्नका लागि सडकलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने सांसद शाहीको भनाइ छ।
अरू कुरा हुँदै गर्छन्। शिक्षा 2017 सालबाट दिएकै छ, इम्प्रुभ गर्न सकेनौँ। स्वास्थ्य 2010 सालबाट हामीलाई दिएकै छ, हामीले इम्प्रुभ गर्न सकेनौँ। किन इम्प्रुभ भएन भने हाम्रो अहिलेको मोडर्न विकासमा हामीसँग राम्रो खालको कनेक्टिभिटी भएन। शब्द म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, कनेक्टिभिटी भएन। त्यो आकाश पनि हुन्छ, सडक पनि हुन्छ, तर सस्तो भनेको सडक। आज राम्रो सडक भइदिएको भए दैलेखको सुन्तला सबै यता पुग्थ्यो होला। बाटाका खाल्डा र खुल्डीले त्यो गाडी उफार्दै हिँड्दा सुन्तला कुहिएर जान्छ। त्यसमा हामी विचार गरौँ न पहिला सडक, सडक, किनभने हामी सबै एकैचोटि गर्दैनौँ। केही साना कुराहरू त केन्द्रीय सरकारले पनि गरेको छ नि। हाम्रो यो प्रदेशको इन्क्लुसिभ राइटको लागि, सबैलाई जोड्नको लागि मोटर बाटो नै अहिलेको विकासको ठुलो पूर्वाधार हो।
सम्मेलनमा प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, भौतिक पूर्वाधार मन्त्री खड्गबहादुर खत्री, उपसभामुख पुष्पा घरती, राष्ट्रिय योजना आयोगका क्षेत्रीय कार्यालयका प्रमुख मुरारी खरेल, विज्ञ गौरी प्रधान र प्रदेशसभा सदस्यसहित पत्रकार सञ्चारकर्मीहरूको सहभागिता थियो।
प्रदेश सरकारले सुरु गरेको श्रम दिनका अवसरमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही र विभागीय मन्त्री तथा सचिव सहितको टोलीले सडक सरसफाई गरेको छ। प्रदेश राजधानी वीरेन्द्रनगरको प्रशासकीय क्षेत्रका सडकहरू सरसफाई गरिएको हो। श्रमप्रति सम्मान गर्ने संस्कृतिको विकासका लागि प्रदेश सरकारले हरेक महिना 1 र 15 गते श्रम दिनको घोषणा गरेको छ। श्रम दिवसका दिनमा मुख्यमन्त्री, मन्त्री तथा सरकारी निकायका सबै पदाधिकारीले अनिवार्य रूपमा श्रमदान गर्ने व्यवस्था मिलाइने मुख्यमन्त्री शाहीले बताउनुभयो। उहाँले आगामी जेठ 1 गते जनता, जनप्रतिनिधि लगायत सबै मिलेर सरसफाईमा जुट्ने पनि बताउनुभयो।
र अब अहिले हामीले जुन ढङ्गले एउटा श्रम दिनको रूपमा मनाउने भनेका चाहिँ छौँ र यो सुरु सुरुमा पहिला पहिला अब अलिकति हामीले सानैबाट सुरु गरेको अन्ततः भोलि हामीले कुनै बेला यसलाई बृहत् तपाईँको जनताले हिजो दसैँ तिहार माने जस्तै गरिकन पर्वकै रूपमा हामीले यसलाई मनाउने र चाहिँ अब श्रम गर्ने एउटा बानीको विकास गर्नका लागि हामीले सुरु गरेका चाहिँ छौँ। र अहिले हाम्रो मात्रै अब केवल अब हाम्रा यहाँ सुरक्षाकर्मीहरू, कर्मचारी र अब प्रतिनिधि जनप्रतिनिधिहरूको मात्रै सहभागितामा हामीले गर्ने गरेका चाहिँ छौँ। म अहिले आग्रह गर्छु, हाम्रो चाहिँ उपमेयर चाहिँ हुनुहुन्छ यहाँ, अब हामीले पछि आउने 1 गतेको कार्यक्रममा जनताको जनसहभागितासहित हामीले काम गर्ने गरिकन त्यसको पनि अब आवश्यक वातावरण चाहिँ मिलाउनका लागि म हार्दिक अनुरोध पनि गर्दछु। र हामीले 1 गतेको कामका लागि पनि अब नगरपालिकाले नै हेरेर एउटा राम्रो काम, अब हामी सरसफाइ मात्रै होइन, अलि निर्माणको कामहरूतिर चाहिँ अलि कहाँ कुन ठाउँमा उपयुक्त चाहिँ हुन्छ, जहाँ हामीले जनश्रमदान चाहिँ गर्नुपर्ने थुप्रै कामहरू चाहिँ होलान्, ठेकाभन्दा बाहिरका कामहरू, त्यस्ता ठाउँहरूमा अब गर्नुपर्ने कामका बारेमा 1 गतेका लागि अब त्यो कामका लागि पनि वातावरण मिलाइदिनका लागि म अनुरोध गर्दै आजको हाम्रो यो कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दछु।
यसैबीच मुख्यमन्त्री शाहीले सडकमै ज्ञापन पत्र बुझ्नु भएको छ। सडक सरसफाईमा व्यस्त रहनुभएका मुख्यमन्त्री शाहीले कालीकोटबाट आएको तिला कर्णाली बहुमुखी क्याम्पसको ज्ञापन पत्र सडकमै बुझ्नु भएको हो। क्याम्पस प्रमुख रुद्रप्रसाद सापकोटा र सोबिउ अध्यक्ष भीमप्रसाद आचार्य नेतृत्वमा आएको टोलीले खेल मैदान निर्माण, 12 कोठे पक्की भवन निर्माण, क्याम्पस हाताको घेराबार निर्माण, खानेपानी व्यवस्था लगायतको माग गरेको थियो। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्, अहिलेलाई भने यो छोटो विश्राम।
लैङ्गिक हिंसा अन्त्य गरौँ,
हिंसा सहेर नबसौँ।
तपाईको परिवार, घर छिमेकमा कोही महिला तथा बालबालिकाहरू घरेलु हिंसा जस्ता विभिन्न हिंसाहरूबाट पीडित हुनुहुन्छ भने निर्धक्क भएर मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आई निशुल्क रूपमा स्वास्थ्य सेवा लगायत मनोसामाजिक परामर्श सेवा, कानुनी परामर्श र उपचार, आपतकालीन आश्रय केन्द्र, पुनर्स्थापना, सुरक्षा र सूचना शिक्षा तथा सशक्तिकरण सेवाहरू प्राप्त गर्नुहोस्। क्षेत्रीय अस्पताल सुर्खेतबाट निम्न लक्षित समूहहरूलाई निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ।
लक्षित समूह:
गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगलागीबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा, दुर्घटनामा परेका आकस्मिक बिरामी, सीमान्तकृत तथा लोपोन्मुख आदिवासी तथा जनजाति।
माथि उल्लेखित लक्षित समूहका बिरामीहरूलाई उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन एवं परिचय पत्रका आधारमा अस्पतालमा उपलब्ध सेवाहरूमा छुट प्रदान गरिनेछ।
मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतबाट प्रदान गरिने अन्य सेवाहरू:
हाड जोर्नीको शल्यक्रिया, दूरबीनबाट पित्तथैलीको शल्यक्रिया, भिडियो एक्सरे सेवा, इन्डोस्कोपी सेवा, इकोकार्डियोग्राफी, आइसियु, एनआइसियु सेवा, हेमोडायलासिस सेवा, 24 घण्टा प्रयोगशाला तथा एक्सरे सेवा,
निशुल्क सेवाहरू।
प्रसुति सम्बन्धी सेवा, प्रसुति महिलालाई रगत चढाउने, नवजात शिशु उपचार सेवा, पाठीघर खसेको र फिस्टुलाको शल्यक्रिया सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, हाइड्रोसिलको शल्यक्रिया, कालाजार, मलेरिया, क्षयरोग, HIV, CD4 र डायलासिस सेवा, महिला तथा बालबालिकाको हिंसा सम्बन्धी सेवा।
मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल, वीरेन्द्रनगर, कालागाउँ, सुर्खेत।
मध्यपश्चिम यातायात व्यवसायी संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो।
सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्।
सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र।
बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 बजे सुर्खेत बस पार्क।
मध्यपश्चिमाञ्चल यातायात व्यवसायी संघ सुर्खेत, फोन नम्बर 083 521 063 र 083 521 322।
आरामदायी र भरपर्दो यात्राका लागि super deluxe Rara air suspension bus.
Birendranagar नगरपालिकाको सूचना। यस वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा नगरपालिकाको स्वीकृति बेगर स्वीकृति भन्दा बढाई भवन निर्माण, मापदण्ड विपरीतका भवन संरचनाहरू निर्माण गरेको पाइएकाले त्यसरी आफूखुसी नगरपालिकाको अनुमति बेगर बनाइएका भवन निर्माण मापदण्ड विपरीतका संरचनाहरू नगरपालिकाले जुनसुकै बखत पनि हटाउने र हटाउन लागेको खर्च समेत स्वयं घरधनीबाट नै असुल उपर गर्ने व्यवस्था भएकाले स्वीकृति लिएर मात्र घर एवं संरचना निर्माण गर्न यो सूचना प्रसारण गरिएको छ। यो सूचनालाई व्यवस्था गरी निर्माण कार्य गरेको पाइएमा कानुन बमोजिम प्रक्रिया अगाडि बढाइने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। प्रकाश पौडेल, निमित्त प्रमुख प्रशासकीय अधिकृत, वीरेन्द्रनगर नगरपालिकाको कार्यालय, वीरेन्द्रनगर, सुर्खेत।
विश्रामपछि ए वान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। सुर्खेतमा निशुल्क शल्यक्रिया शिविर सञ्चालन हुने भएको छ। काँक्रीबिहार मिडिया प्रणालीको आयोजनामा मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतमा निशुल्क शिविर सञ्चालन हुने भएको हो। आगामी जेठ 3 गतेदेखि 5 गतेसम्म सञ्चालन हुने शिविरमा विभिन्न शारीरिक समस्या भएका बिरामीले लाभ उठाउन सक्ने काँक्रीबिहार दैनिकका सम्पादक सुशील राज शर्माले जानकारी दिनुभयो। शिविरमा आगोले पोलेर शरीरको कुनै भाग खुम्चिएको वा चलाउन नमिल्ने, खुट्टाको पैताला भित्रतिर फर्किएको, हात खुट्टा काटिएको ठाउँमा पाकेर वा कुनै कारणले पूर्ण शल्यक्रिया गर्नुपर्ने, मांसपेशी खुम्चिएर कुनै अङ्ग चलाउन नमिल्ने समस्याको समाधान गरिने उहाँले जानकारी दिनुभयो।
3 गतेदेखि 5 गते, आगामी जेठ 3 गतेदेखि 5 गतेसम्म मध्यपश्चिम क्षेत्रीय अस्पताल कालागाउँमा निशुल्क शल्यक्रिया शिविर हुँदैछ। यो 11 वर्षपछि काँक्रीबिहार मिडिया प्रणालीले गर्दैछ र त्यसमा तपाईँको चाहिने के त भन्दा आगोले पोलिएकाहरू, कुनै भाग खुम्चिएका, चलाउन नमिल्नेहरू, पैतालाभित्र छिरेका, खुट्टा काटिएको ठाउँमा पाकेर वा कुनै कारणले शल्यक्रिया गर्नु परेमा, हैन, विस्फोटनमा परी शरीरको कुनै शल्यक्रिया गर्नु परेमा, मांसपेशी खुम्चिएर शरीरको कुनै भाग चलाउन नमिल्ने भएमा, जन्मजात ओठ र तालु फाटेका, हैन, आगोले पोलेर कपाल घुमेका, नाक कान घाँटी चिरिएका, शरीरमा भएका मुसा, कोठी, दाग, गाँठाको शल्यक्रिया र जनरल तपाईँको चाहिँ के त भन्दा ओपिडी सेवा सहितको चाहिँ तपाईँको चाहिँ यो शल्यक्रिया शिविर हुँदैछ।
बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म हुने शिविरमा कुनै बिरामीको पूर्ण शल्यक्रिया गर्नुपर्ने भएमा खान बस्नको निशुल्क व्यवस्था गरिने पनि शर्माले जानकारी दिनुभयो। सुषमा कोइराला मेमोरियल अस्पताल काठमाडौँको प्राविधिक सहयोग रहेको शिविरमा अस्पतालका सहनिर्देशक डाक्टर सन्तोष विक्रम भण्डारी सहितको टोलीबाट निशुल्क सेवा दिइने उहाँले बताउनुभयो। र रुकुमको सानीभेरी गाउँपालिकामा विवाह भइरहेको अवस्थामा दुलहा दुलहीलाई प्रहरीले पक्राउ गरेको छ। गाउँपालिकाको वडा नम्बर 7 स्थित जैधुनेमा बालविवाह गरिरहेका एक जोडीलाई प्रहरीले पक्राउ गरेको हो। बालविवाह गर्न लागेको सूचनाका आधारमा प्रहरीले दुलहा दुलहीलाई विवाह मण्डपबाटै पक्राउ गरेको थियो। केटाकेटी बीच केही दिन अघि प्रेम विवाह भएको थियो। सानीभेरी गाउँपालिका वडा नम्बर 10 अर्माका 18 वर्षीय बालक र सानीभेरी वडा नम्बर 7 जैधुनेकी 17 वर्षीय बालिका बीच बालविवाह हुँदै गर्दा प्रहरीले पक्राउ गरेको सिमली प्रहरी चौकीका प्रमुख गगन सिंह ठकुरीले जानकारी दिनुभयो। उहाँका अनुसार केटीका अभिभावक शिक्षक हुनुहुन्छ। शिक्षित परिवारबाटै यसरी बालविवाह हुनु दुःखद भएको उहाँको भनाइ छ। माइती घरमा विवाह अन्तिम चरणमा पुग्दै गर्दा प्रहरी त्यहाँ पुगेको थियो। प्रहरीले दुलादुलहीलाई पक्राउ गरेपछि विवाह रोकिएको छ। विवाह रोकी केटाकेटीलाई अभिभावकको जिम्मा लगाइने प्रहरीको भनाइ छ। अशिक्षित भन्दा शिक्षित परिवारबाटै बालविवाह हुने गरेको प्रहरीले जनाएको छ। सरकारले केटाकेटी दुवै 20 वर्ष नपुगी गरिने विवाहलाई बालविवाह भनेको छ। बालविवाह भएका प्रकृति हेरी 6 महिना वा 1 वर्षसम्म कैद हुन सक्ने कानुनी व्यवस्था रहेको छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णालीलाई विशेष अधिकार दिनुपर्ने मुख्यमन्त्री शाहीको भनाई। अर्थ नभई अधिकार दिन केन्द्र सरकारसँग आग्रह। कर्णाली प्रदेश सरकारले मनायो श्रम दिवस। सडकमै बुझे मुख्यमन्त्री शाहीले ज्ञापन पत्र। सुर्खेतमा आगामी जेठ 3 गतेदेखि निशुल्क शल्यक्रिया शिविर हुँदै शरीरका विभिन्न भागमा समस्या भएका बिरामीले लाभ लिन सक्ने। र विवाह मण्डपबाटै रुकुममा एक जोडी पक्राउ। विवाह रोकी केटा र केटीलाई अभिभावकको जिम्मा लगाइयो। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए वान मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई ए वान मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।